यो वर्षको शिवरात्रिमा दर्शकहरूलाई बडो दुविधा हुनेवाला छ, किनकि यो दिन झन्डै झन्डै आधा दर्जन जति चलचित्रहरू रिलिज हुनका लागि तम तयार रहेका छन्। The film नेपालको वेबसाइटलाई आधार मान्ने हो भने यहाँ 6वटा फिल्मको नाम देख्न सकिन्छ। कल्ली, डबल ट्रिपल, शिवांश, लाली बजार, जहाजैमा अनि जनक्रान्ति। कल्लीको त टिजर पनि अहिले आउट भइसकेको छ र एउटा कुरा पक्का यो हो कि यो टिजर हेरिसकेपछि केही मेकर्सहरूले आफ्नो चलचित्रलाई पोस्टपोन गर्नेवाला छन्। टिजरमा देखाइएको मानिसभित्रको चेतना र राक्षसको कथालाई जसरी प्रेजेन्ट गरिएको छ, कान्ताराका ऋषभ शेट्टीको हामीलाई याद दिलाइदिन्छ। बाँकी कुरा भिडियोमा अगाडि भन्ने नै छु। अहिलेलाई पनि च्यानलमा यदि तपाईँ नयाँ हुनुहुन्छ भने चाहिँ च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। फिल्मको कलाकारको कुरामा म पछि आउने नै छु। पहिला कुरा गरौँ कथा र निर्देशनको बारेमा। यो चलचित्रको कथाको परिकल्पना र निर्देशन गरेका हुन् लक्ष्मण सुनारले, जसले 2080मा निर्देशन गरेको चलचित्र बुलाकी सर्वोत्कृष्ट चलचित्रको रूपमा राष्ट्रिय अवार्डबाट सम्मानित भएको थियो। भले यो चलचित्र कमर्सियल भने हिट हुन सकेन। त्यस्तै कल्लीको संवाद लेखनमा पनि धुरन्धर लेखकको नाम भेटिन्छ, जसको नाममा सर्वाधिक कमाई गर्ने चलचित्र पूर्णबहादुरको सारङ्गीको नाम रहेको छ। तपाईहरूले पक्कै गेस गरिसक्नुभयो होला, यो चलचित्रको संवाद महेश दवाडीले लेखेका हुन्। त्यस्तै यो सिनेमासँग पुराना द्वन्द्व निर्देशक एनबी महर्जन पनि जोडिएका छन्। किरण नेपालीको निर्माणमा बनेको यो सिनेमाका यी तीन पक्षलाई हेर्दा हामीले बलियो हुन सक्ने आशा गर्न सक्छौँ। सिनेमा सिनेमा बन्नका लागि सिनेमाटोग्राफर, साउन्ड डिजाइनर र एडिटरको पनि उत्तिकै महत्त्वपूर्ण भूमिका हुन्छ। यी तीनवटै पक्षमा टिजर खरो उत्रिएको देखिन्छ। अब आउँ कलाकारतिर। सौगात मल्ल, यो नाम सुन्ने बित्तिकै आजभोलि त फिल्म चल्छ कि चल्दैन भनेर शङ्कै गर्नुपर्ने हुन्छ, किनकि पछिल्लो समय उनका धेरैजसो सोलो फिल्महरू ब्याक टु ब्याक फ्लप भइरहेका छन्। उनको अभिनयको लेभल र मेहनतलाई हेर्ने हो भने सबैजसो फिल्म हिट हुनुपर्ने हो। सिटामोलको अभिनयमा त झन् उनले दिलो ज्यान दिएका छन्, तर फिल्म राम्रो हुँदाहुँदै पनि यो चलचित्रले त्यति दर्शक पाएन जति पाउनु पर्थ्यो। के कल्लीबाट उनको कमब्याक होला त? कमेन्टमा लेख्नुहोला। यो फिल्म पनि यदि चलेन भने चाहिँ उनको दशाग्रह बिग्रिएको भनेर हामीले अनुमान लगाउँदा फरक नपर्ला। अब आउँ यो फिल्मको अभिनेत्री बेनिसा हमालतिर। यो वर्ष बेनिसाका आधा दर्जन जसो फिल्महरू पर्दामा आउनेवाला छन्। मोहर, सिटामोल र एक्लोवान त रिलिज भइसक्यो भने the blue light, बिगुल र कल्ली रिलिज हुने तयारीमा रहेका छन्। कल्लीमा उनले रोजेको क्यारेक्टर निकै डाइनामिक देखिन्छ। एक्सप्रेसनमा एकदमै भेरिएसन दिनुपर्ने यसखालको अभिनयले निकै मेहनत माग्छ। त्यो कुरा उनको यो डरलाग्दो लुक्सबाट पनि थाहा हुन्छ। टिजरमा देखिएको सिनेमेटिक वर्ल्ड पनि एकदमै भयानक देखिएको छ। सेन्सर बोर्डले सायद यो सिनेमालाई एडल्ट सर्टिफाइड पनि गर्न सक्छ, किनकि टिजरमै केही यस्ता भयानक दृश्यहरू छन् जसलाई सामान्यतया हेर्न सकिँदैन, जस्तो कि जिब्रो काटेको दृश्य, हात काटेको दृश्य, आगोको घेरामा त्यो डरलाग्दो आवाज पनि एकदमै भयानक सुनिएको छ। टिजरमा मान्छेभित्रको देउता र राक्षसलाई एकदमै गजब पारामा व्याख्या गरिएको छ। देउता भनेको परिश्रम, पसिना र इमान अनि राक्षस भनेको लोभ, लालच र मोह भनेर भनिएको छ। भोइस ओभरमा पनि सन्जोग बस्यालको प्रशंसनीय काम देखिन्छ। टिजरमा केही अन्धविश्वासको कुरा देखिन्छ, केही संस्कारको कुरा, कतै वर्गीय विभेद देखिन्छ भने कतै धर्मको लडाइँ देखिन्छ। केही दृश्यहरूलाई हेर्दा लाग्छ यो फिल्मले दुई खाले समयको कथा भन्नेछ, पुरानो र आधुनिक समयको। हात हतियारहरू हेर्दा पनि त्यस्तै लाग्छ, कतै पुरानो भरुवा बन्दुक देखिन्छ भने कतै आधुनिक बन्दुक देखिन्छ। त्यस्तै नाजिर हुसेनको पनि दुई खाले अवतार यहाँ देख्न सकिन्छ। उत्तम प्रधानले लगाएको पुलिसवाला पहिरन, आगलागीका दृश्यहरू पुरानो समयको देखिन्छ भने हस्पिटलको बेड, वर्षा राउतको पहिरन अलिकति नयाँ लाग्छ। टिजरमा युज भएको ब्लू र डार्क टोनले एकदमै भयानक कथा बोल्ने कुरालाई सङ्केत गरेको छ। टिजरमा हामीले अर्पण थापा, विनोद नेउपाने, प्रियाना आचार्य, रेयर राई, कुलबहादुर अधिकारी लगायत कलाकारहरूलाई अलग अलग रूपमा देख्न पाउँछौँ। केही क्यारेक्टर र सिनहरूलाई हेर्दा साउथ मुभीबाट अलिकति इन्सपायर भएको पनि देखिन्छ। टिजर हेरिरहँदा केजिएफ, कान्तारा र पुष्पाका दृश्यहरू हाम्रो मस्तिष्कमा झलझली आइरहन्छ। गरिबमाथि भएको अत्याचार, बाघवाला दृश्य, सौगात मल्लको नारी अवतार जस्ता दृश्यहरू हेर्दा ती फिल्महरूको झल्को आउनु स्वाभाविक पनि हो। जे होस्, अरूबाट राम्रो कुरा लिनु ठिकै हो, तर कथानकमा त्यो कुरा म्याच भएन र सृजनात्मक हुन सकेन भने चाहिँ यसबाट निर्देशकले भक्कु गाली खानुपर्ने पनि अवस्था हुन सक्छ। समग्रमा भन्दा टिजरको कटिङ एकदमै राम्रो छ। साहिल खानले झन्डै झन्डै 2 मिनटको टिजरमा कथाको कसम्म पनि चुन दिएका छैनन्। सबैको मेहनत राम्रो देखिएको छ। अहिलेलाई अल the best भन्दै म एकराज प्रधान आजको यो भिडियोबाट बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार, जय नेपाली सिनेमा।